विविधतामा एकता, समावेशी आवाज, समावेशी अनुहार। यो मूल नारा रहेको हाम्रो कार्यक्रम समावेशी समाजको आजको अङ्कमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्दछु। सेवा म मेनुका डुम्जन। राई जातिभित्र पनि आफ्नै थर, पाछा र थुम अनुसार नाच र भाषा फरक फरक हुने गर्छन्। यस अर्थमा राई जातिभित्र विविधता रहेको छ। र आजको कार्यक्रममा भने हामीले विशेष गरी यही विविधता र भोजपुर जिल्लाको दक्षिणी भेगमा बसोबास गर्दै आएका बान्तावा समुदायको नृत्य लाक्छामको बारेमा चर्चा गर्नेछौँ।
किराँती समुदायभित्र पर्ने राई जातिको बढीजसो बसोबास नेपालको पूर्वी भूभाग खोटाङ, भोजपुर, ओखलढुङ्गा, सोलुखुम्बु, धनकुटा, उदयपुर, सङ्खुवासभा, इलाम, पाँचथर लगायतका जिल्लाहरूमा रहेको पाइन्छ। सुम्निमा र पारुहाङ आफूहरूको पुर्खा रहेको राईहरू बताउँछन्। यस जातिभित्र बान्तावा, चामलिङ लगायत थरहरू छन् र त्यसभित्र उपथरहरू, जसलाई पाछा पनि भनिन्छ। संस्कार, संस्कृति, भेषभूषा सबै एउटै भए पनि राईहरूले बोल्ने भाषा यस जातिको विभिन्न थर अनुसार फरक फरक रहेको छ। त्यसैगरी विशेष उभौली र उधौलीको समयमा नाचिने साकेला नृत्य पनि थरी र थुम अनुसार फरक हुने गर्दछ। थुम भनेर आफू बस्ने ठाउँ वा थलोलाई भनिन्छ।
हाम्रो यति पुरानो शताब्दी, यति पुरानो हामी युग हाम्रो बितिसकेको छ। यो नेपालको भूभागमा हामी एउटा किराँत समुदायहरूले र हामी राईहरूले चाहिँ कहिलेदेखि बसेको, कति अझै के त्योभन्दा पहिले के थियो भन्ने कुराहरू नै पनि अझैसम्म हामी पुष्टि भइसकेका छैनौँ। तर हाम्रो अग्रज व्यक्तिहरू जुन हिजोका दिनमा हामीलाई बुझाउने व्यक्तिहरू हाम्रा जिजुबाजुहरूले कुरा गरे अनुसार र हाम्रो यसो हेर्दाखेरि मुन्दुमी कुरामा मिल्दाखेरि यो मुन्दुममा आउने कुराहरू र हाम्रो विभिन्न नृत्यहरूसँगै जोडिँदाखेरि अनि अर्को कुरा के भने हाम्रो माङपाहरू हामी धामी झाँक्रीहरूसँग हामी जोडेर हेर्दाखेरि हाम्रो मुन्दुमको हिसाबले हेर्दा पनि हामी एउटा हिमालको फेदीमा सबैभन्दा पहिलो हामी हिमालकै फेदीमा जुन हामी सायलुङ भन्ने गर्छौँ हैन। सायलुङ भनेको चाहिँ कसलाई मान्छौँ भने हामी कुन ठाउँलाई मान्छौँ भन्दाखेरि हामी सगरमाथा, त्यो हाम्रो उच्च शिर हामी शिरमा राख्छौँ। राईहरूको फैलिएको ठाउँ चाहिँ हामी सम्भवतः हामी जोड्न सक्छौँ हाम्रो हिमालकै फेदीहरूबाट हामी यो सगरमाथाकै आसपासमा पहिले फैलिएर बसेका छौँ भन्ने लाग्दछ। र हाम्रो भाषाको विषय चाहिँ के भयो त भनेदेखि तथापि पनि हामी राई जातिहरू हिजोका शासक हुँ र शासक जातिहरू भएको हुनाले हाम्रो त्यतिखेर राज्यहरू विभिन्न तहमा हुन्थे अनि राजा मान्ने चलनमा हामी राजा पगरी जुन हामी छुट्दै गयौँ, हाम्रो थुम पछिको राजाहरू हुन्थे र त्यो राज्य समयमा हामी चलाखीको कारणले पनि कति कुरा हाम्रो गोप्य कुराहरू चाहिँ अरूसँग जानकारी नहोस् भन्ने तरिकाले त्यो एउटा अलिकति परिमार्जन हैन, जस्तो मैले राज्य चलाइरहेको छु कि अरूले यो मेरो राज्यमाथि कसैले धावा नबोलोस्, उसले नबुझोस् भन्ने तरिकाले त्यही राई भाषालाई नै पनि थोरै परिवर्तन गरेका हुन् कि भन्ने कुरा चाहिँ अहिले बुझ्न आइएको छ। र त्यही भएको कारणले हाम्रो भाषाहरू अलिक अलग ठाउँगत, थुमगत, क्षेत्रगत अलिकति फरक जस्तो चाहिँ हामीले बुझ्न आएको छौँ।
राईहरूले महान चाड उभौली र उधौली सामूहिक रूपमा मौलिक भेषभूषामा भेला भई भूमेथानको पूजाआजा गरी मिठा परिकारहरू खाएर आआफ्नो थुम अनुसारको साकेला नृत्यहरू प्रदर्शन गर्दै मनाउने गर्दछन्। प्रकृतिको पूजा गर्ने र प्रकृतिमै रमाउने यस जातिको साकेला नृत्यमा विभिन्न खोला नाला, जीवजन्तु, चराचुरुङ्गीहरूको चाल र खेती गर्दाको चालहरूलाई सिल्लीमा उतारिएको पाइन्छ। साकेला नृत्यमा बजाइने ढोल र झ्याम्टा एउटै भए पनि थुम अनुसार यी बाजाको ताल र त्यसमा नाचिने सिल्लीहरू फरक हुन्छन्।
हाम्रो समुदाय, राई समुदाय हामी विविध छौँ। जस्तो हामी बान्तावा अहिले जुन हामी यो ठाउँमा अहिले म जुन हामीले अहिले देखायौँ, हामीले अहिले विभिन्न यहाँ वृत्तचित्र बान्तावा राईहरूको एउटा गऱ्यौँ। यो चाहिँ यो बान्तावा भनेको यहाँको यो समाज चाहिँ हाम्रो कहाँ छ भन्दाखेरि भोजपुर जिल्लाको दक्षिणी भेग जुन आमचोक गाउँपालिका र अहिले हतुवागढी गाउँपालिकामा चाहिँ अवस्थित समुदायहरू हुनुहुन्छ। र यो ठाउँमा चाहिँ यो खालको सिली गरिन्छ, जुन अब एउटा गीतसँग नृत्य यो अनिवार्य गर्नुपर्ने हुन्छ, अनिवार्य गीत र साथमा चाहिँ सिली। र अरू समुदाय, बान्तावा समुदाय त्योभन्दा माथिल्लो भेगमा पनि हुनुहुन्छ। फेरि त्यो माथिल्लो भेगमा रहेका समुदायकोमा चाहिँ कस्तो छ भनेदेखि त्यो थुम एरियाले पनि छुट्टिने, त्यो ठाउँहरूमा चाहिँ हातले र खुट्टाले अनि ढोल झ्याम्टाको ताल अर्को, होइन, ढोल झ्याम्टाको ताल अर्कै हुन्छ। त्यहाँ पनि अब त्यस्तै सिलीहरू गर्दै लगिन्छ। अब त्यहाँ पनि आफ्नो एउटा उत्पत्ति कालदेखिको चाहिँ अन्तिमसम्म यो हामीले जुन एउटा सालभित्र के के गरिन्छ, कसरी गरिन्छ भन्ने कुराहरूलाई नै प्रस्ट्याएर र हिजो उत्पत्ति कालमा के गरी हामी विकसित हुँदै गयौँ, हामी के के गऱ्यौँ भन्ने कुराहरूलाई चाहिँ एउटा सिली मार्फत प्रस्तुत गरिने कुरा हो यो सिलीहरू भनेको चाहिँ। र हाम्रो अब अर्को भनेको अरू राई समुदाय हुनुहुन्छ, अब जस्तो चाम्लिङ हुनुहुन्छ, उहाँहरूको पनि योभन्दा अलिक बेग्लै हो, ढोल झ्याम्टा नै बेग्लै हुन्छ, नचाइ सिली अर्कै हुन्छ। अर्को हाम्रो सुनुवार राईहरू हुनुहुन्छ, उहाँहरूको पनि ढोल झ्याम्टा बजाइ पनि अलग हो, ताल पनि अलग हुन्छ। र यसरी चाहिँ हामी राईहरूमा अलिकति थुमले र आफ्नो आफ्नो ठाउँले अलिकति फरक छौँ। र आज गरेको यो जुन नृत्य चाहिँ हाम्रो बान्तावा समुदाय, भोजपुर जिल्लाको दक्षिणी भेगमा रहेको समुदायहरूको यो लाक्छाम भनेर भनिन्छ।
अहिले यहाँ नाचिने चाहिँ बान्तावा लाक्छाम छ, होइन? बान्तावा लाक्छाम भनेर चाहिँ भनिँदो रहेछ। अब यो पनि म फर्स्टचोटि यहाँ लाइभ गरेको लागि थाहा भएको। र हाम्रो यो साम्पाङ राईहरूको कुराहरू यहाँ उठाउँदा चाहिँ साम्पाङ राईहरू म अब जन्मदेखि बच्चादेखि ठुलो हुँदासम्ममा चाहिँ हाम्रो साम्पाङ राईहरूको चाहिँ साकेला सिली चाहिँ मैले त्यति थाहा भएन। तर अहिले यहाँनिर कुरा उठिरहेको छ साम्पाङ राईहरूको साकेला सिली छ भन्ने कुरा उठेछ। तर साकेला सिली छ भने पनि कस्तो खालको छ, होइन? अब एउटा अहिले पनि जुन यहाँ हाम्रो अहिले विभिन्न प्रकारको फरक फरक ढङ्गले देखाउनुभयो, नृत्यहरू देखाउनुभयो, त्यस्तो होला, होइन? साम्पाङहरूको पनि त एउटा नृत्य त फरक होला नि त, होइन? नाच्दाखेरि अब त्यसको सिलीहरू फरक होला, नाच्ने तौर तरिका फरक होला। तर म के भन्छ, जे जति भए पनि हाम्रो किराँतीहरू त एउटै हुनु, एउटै हो, होइन? किराँतीहरू हामी एउटै हौँ, तर एउटै खालको चाहिँ साकेला सिलीहरू बनाउँदा कस्तो होला? र यहाँ चाहिँ कतिपय कुरा गर्छ भने अब धेरैले चाहिँ अब के भन्छ, हामी राईहरू भए पनि हामी राई हौँ पाछाको तरिकाले गइ पनि राख्नु भएको छ। हामी अस्ति पनि म पनि एउटा किराँत राईको अब अध्यक्ष भएको हिसाबले हामी गयौँ त्यहाँनिर। कतिपय कुराहरू चाहिँ के भन्छ भने, होइन, हामी किराँतीहरू होइनौँ, हामी राईहरू होइनौँ, हामी चाहिँ लोहोरु हौँ, हामी याम्फू हो, यसरी पाछागतबाट जानुहुँदैछ। तर म चाहिँ के भन्छ, हामी सबै राईहरू एउटै हो। हाम्रो कल्चर के हो, रीतिरिवाज के हो, त्यसैलाई चाहिँ तपाईँको चाहिँ अब सबैले, होइन, एकैपक्ष एउटै तरिका जाँदा गर्दाखेरि राम्रो होला कि भन्ने मलाई लाग्छ।
राईहरूको धेरै थरी साकेला नाचहरूमध्ये भोजपुर जिल्लाको दक्षिणी भेग आमचोक गाउँपालिका र हतुवागढीका बान्तावाहरूले नाच्ने नृत्यलाई लाक्छाम भनिन्छ। अन्य साकेला नृत्य झैँ लाक्छाम पनि उभौली र उधौलीको समयमा भूमेथानको पूजा गरी भूमेथान वरिपरि गोलाकारमा घुम्दै नाच्ने गरिन्छ। पहिला थानको एक फन्को लगाइन्छ र थानभित्र पसेर प्रार्थना गर्दै नाचिन्छ। त्यसपश्चात फेरि भूमेथान बाहिर वरिपरि घुम्दै नाचिन्छ। धेरैजसो साकेला नृत्यहरूमा ढोल र झ्याम्टाको तालमा मात्रै सिल्ली नाचिन्छ भने लाक्छाम नृत्यमा ढोल र झ्याम्टाको साथमा गीत अनिवार्य गाउनुपर्ने हुन्छ र सिल्ली गीतको आधारमा नाचिन्छ। गीत बिना बाजाको तालमा मात्रै लाक्छाम नाचिँदैन। गीतसँगै नाच हुनुपर्ने चलन रहेको छ।
हामीले जुन अहिले यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौँ, किराँत बान्तावा लाक्छाम भनेर यसलाई चिनिएको छ। यसलाई खास गरी हाम्रो भोजपुर जिल्लाको दक्षिणी भेगमा, यानि कि आमचोक र हटुवागढी गाउँपालिकामा हाल सञ्चालनमा भइरहेको छ। र यो थोरै समुदाय, थोरै स्थानमा मात्रै नाच्ने गरिने यो एउटा साकेला सिली नाच हो। र यसलाई चाहिँ एउटा लोप हुने अवस्थामा आइरहेको हुँदा हामीले यहाँ मोरङ जिल्ला सुन्दरहरिचा 6 स्थित मात्रै, मोरङ जिल्लाभरिमा पनि हामीले यो सुन्दरहरिचा 6 मा मात्रै हामीले यसलाई प्रस्तुत गरिरहेका छौँ। र अहिले यसलाई चाहिँ हामी भव्य रूपले हामीले अगाडि बढाउन लागिरहेका छौँ, साथीभाइ सबै तहमा गएर। र यसको लागि हामी लुक्न लागेको घामलाई लुक्न लागेको घाम जस्तै भइरहेको यो बान्तावा सिली नाचलाई चाहिँ हामी जगेर्नापट्टि लागिरहेका छौँ। यसमा चाहिँ के छ भन्दा अरू नाचभन्दा यसमा भिन्नता धेरै नै छन्। धेरैमा अब यो पहिलो कुरा हामी अरू नाचमा अब गीतसहितको नाच हुँदैन, उहाँहरूको के हातै खुट्टा दुईटा हुन्छ, सिली त हुन्छ, तर हाम्रो यो बान्तावा सिली नाचमा चाहिँ गीतसहित खुट्टा हात दुईटैको सिलीमा जान्छ। त्यो सिली भनेको हाम्रो चराचुरुङ्गी, अब जस्तै जनावरहरू, अब जस्तै यस्तै यस्तै बारेमा हाम्रो यो जुन भूमि पूजक भएको हुनाले यो भूमिमा रहेको जुन चिजहरू छ, अब चराचुरुङ्गी भयो, होइन, अब विभिन्न जनावरहरू भयो। अब अघि हामीले खस्या सिली भनेर एउटा गऱ्यौँ, जनावर सिली, एउटा हामीले मुवा सिली भन्यौँ, बट्टाइ सिली, त्यो जुन बट्टाइको एउटा उब्रिने भनेको अब उहाँहरूले किप्पा सिली भनेर उहाँ चाम्लिङहरू चाहिँ त्यसलाई प्रस्तुत गर्नुहुन्छ, तर हामीले यसलाई मुवा सिली भनेर हामीले यसलाई प्रस्तुत गरिरहेछौँ। र अर्को हामीले भाले सिली पनि यहाँहरूमाझ हामी प्रस्तुत गऱ्यौँ। र खास गरेर हाम्रो यो बान्तावा नाच सिलीमा चाहिँ हाम्रो उधौली उभौली भनेर हाम्रो सिलीहरू छुट्याइँदैन। हामी दुवै उभौली उधौली गाउने गीत र गरिने सिलीहरू एउटै हुन्छन्।
लाक्छाम नाचको सुरुवातमा सबैभन्दा पहिले भूमेथानभित्र पितृपूजाको प्रार्थना गीतको क्रममा माङछालाक सिल्ली नाचिन्छ। त्यसपश्चात भूमेथान बाहिर आएर बाली लगाउने र भण्डारण गर्ने कामको, खोला, नदी, नालाको चालको र भाले, बट्टाइ, काग, झिँगा आदि जस्ता जीवजन्तुहरूको चालको नक्कल गरी भूमेथान वरिपरि घुम्दै नाचिन्छ। यी विभिन्न चालहरूको बान्तावा भाषामा चाथोमा सिल्ली, इतेनपारा सिल्ली, नाङवाहोङमा सिल्ली आदि जस्ता नामहरू रहेका छन्। लाक्छाम नाच नाच्दा हातमा सिल्ली र पमी भने राखिएको पाइँदैन। कतिपय साकेला नृत्यमा उधौली र उभौलीको समयमा भिन्दा भिन्दै सिल्लीहरू प्रस्तुत गर्ने गरिन्छ। तर लाक्छाममा नाचिने यी सिल्लीहरू उधौली र उभौली दुवै समयमा नाचिन्छ।
पहिला हामीले आजको हाम्रो सिली भनेको माङछालाकबाट सुरु गर्‍यौँ, होइन? माङछालाक पछि दोस्रोमा चाथोमा, चाथोमा पछाडिको दितेन पारा, दितेन पारा पछाडिको भालेमा हामीले विसर्जन गर्‍यौँ। माङछालाक भनेको के भनेर बुझ्नु पर्‍यो भने सबैभन्दा पहिला आफ्नो पितृहरूलाई चाहिँ राख्ने बेलामा, उनीहरूलाई चाहिँ पुज्ने बेलामा चाहिँ सुरुवाती गरिनेलाई चाहिँ माङछालाक भन्छ, होइन? त्यस पछाडि चाथोमा भनेको के हो भन्दाखेरि जस्तै आफूले लगाएको बाली नालीहरूलाई चाहिँ विसर्जन गर्दाखेरिको, विसर्जन गरिसकेको कुराहरूलाई चाहिँ भण्डारण गरेकोलाई चाहिँ चाथोमा भनिन्छ, होइन? दितेन पारा भनेको चाहिँ जुन एउटा खोला तोलाको रितलाई चाहिँ यसो नक्कल गरेको एउटा, होइन, सिली हो। एउटा आफूले मौलिक एउटा आफ्नो नक्कल गरेको एउटा सिली हो। र भाले भनेको एउटा जुन यो रहेका जस्तै केही समाजमा रहेका कुराहरूलाई चाहिँ भालेको अभिनयले गर्दाखेरि चाहिँ प्रस्तुति आउने एउटा सिली हो। पटाइ सिली भनेको
सिलीहरू स्टार्ट हुन्छ, जुन हाम्रो नाचसहित नै अब नाच, हाम्रो गीतसहित नै स्टार्ट हुन्छ। त्यो स्टार्ट हाम्रो सुरुमा अब यो हुन त अब अरू ठाउँ कुनै ठाउँ जाँदाखेरि नाच्नु जाँदाखेरि हामीले अब टेवाटेबाट गाउने गर्छौँ। अब यहाँ अब हाम्रो समुदायबाट गर्दाखेरि किराँत भाषा, आफ्नै मौलिक भाषा चाहिँ हामी स्टार्ट गर्छौँ। र त्यसको फर्स्टमा चाहिँ अब यो सिलीमा चाहिँ अब यो सुकुलुङ तारादुङ भनेर अब अघि सुन्नुभयो होला, सुकुलुङ तारादुङ भनेर चाहिँ अब लिस्ट अब किराँतहरूको एउटा तीर्थधाम जस्तै होइन, अब हामीले तीर्थ गरेर पितृ गर्छ, त्यसलाई चाहिँ एउटा अब होइन, हामी चाहिँ वर्णन गरेको भनौँ न, अब यसलाई गीतमा हामीले उच्चारण गरेको, अनि त्यहाँदेखि अब यसलाई मानेको, एउटा प्रार्थना गरेको, अनि त्यहाँदेखि अन्तिममा चाहिँ अब बिचबिचमा चाहिँ अब हामीले जुन अब आफ्नो जस्तै अब खुसी होइन, जे गाउँदा पनि हुन्छ। र अन्तिममा चाहिँ अब बिदाबारी, जस्तै अब बाटोमाथि बाटोमुनि फुल फुलेको गोदावरी, अनि आजलाई चाहिँ यतिखेर हामी गरिजाउँ बिदाबारी भनेर चाहिँ अन्त्य गर्ने चलन छ।
लाक्छाममा नाच्दा अनिवार्य गीत गाउने चलन रहेको छ। यसमा सबैभन्दा पहिले बान्तावा भाषामै प्रार्थना गीत गाइन्छ, जसमा आफ्नो पितृ पुर्खा सुम्निमा पारुहाङलाई स्मरण गर्ने गरिन्छ। त्यसपश्चात प्रकृतिको वर्णन गर्दै आफ्नो भोगाइहरू लगायत माया पिरतीका गीतहरू पनि गाउने गरिन्छ। प्रार्थना पछिका गीतहरू भने नेपाली भाषामा पनि गाउने गरेको पाइन्छ। अन्त्यमा गीतमै बिदाबारी मागेर लाक्छाम नृत्य र गीत टुङ्ग्याइन्छ।
हस्त दर्शकवृन्द, कार्यक्रम समावेशी समाज आजको लागि यति नै। कार्यक्रमको आजको अङ्कमा हामीले राई समुदायमा नाचिने विविध साकेला नृत्यहरूमध्ये विशेष गरी भोजपुर जिल्लाको दक्षिणी भेग आमचोक र हतुवागढीमा बान्तावाहरूले नाच्ने नाच लाक्छामको बारेमा विविध सामग्रीहरू पस्किएका थियौँ। कार्यक्रमको आगामी अङ्कमा यस्तै विभिन्न आदिवासी जनजाति लगायत अन्य समुदायहरूको धार्मिक तथा सांस्कृतिक पहिचान बारेका प्रस्तुतिहरू लिएर आउने नै छौँ। कार्यक्रमको आजको अङ्कबाट भने म मेनुका बिदा चाहन्छु। सेवा, नमस्कार।